बनिएको छ, जसलाई चाहिँ के भनिन्छ, एउटा ढिको बनिएको छ। अनि संसारमा पनि धेरै मानिसहरू छन् अनि धेरै जात छन्, धेरै भाषाहरू छन्। यी जात अनि भाषाहरूमा सबैमा के गरेको छ भने आफ्नो आफ्नो छ, तर पनि के छ, यो देशभरि एउटा एउटा ढिको बनेर बसेको छ। त्यसै कारणले गर्दाखेरि यो केक पनि एउटा मिठो छ अनि स्वादिलो छ। अनि परमेश्वरको वचनले पनि यही भन्छ, तपाईँ र म पनि आज मण्डली अर्थात् चर्च अथवा गिर्जा भवनमा हामी छौँ भने छौँ। अनि यसै कारणले गर्दा तपाईँ र म पनि एउटा के छौँ, एउटा सिङ्गो ढिको बनेको छौँ। त्यो चाहिँ हो परमेश्वरको महिमा गर्नको निम्ति। यसरी भन्छ, जब परमेश्वरको वचनले चाहिँ यसरी भन्छ, मानिसहरूको निम्ति चाहिँ एउटा यस्तो खालको प्रायश्चितको निम्ति मानिसै चाहिन्छ भन्ने एउटा परमेश्वरले एउटा योजना बनाउनु भयो। किन योजना बनाउनु भयो भनेदेखिलाई त्यो पुरानो समयहरूमा एउटा व्यवस्था छ। त्यो व्यवस्थाले चाहिँ के गरेको छ भने मानिसलाई जहिले पनि मारिरहेको हुन्छ। मानिसलाई किन मारिन्छ भनेदेखिलाई व्यवस्था चाहिँ लेखिएको छ। लेखिएको व्यवस्थाले चाहिँ के गर्छ, मान्छेलाई चाहिँ जहिले पनि बाँधिराख्दछ। अनि त्यो बाँधिराखेको व्यवस्थाको कारणले गर्दाखेरि बाँधिएको व्यवस्थालाई फुक्का गर्नको निम्ति चाहिँ के गर्नुभयो भनेदेखिलाई परमेश्वरले एउटा योजना बनाउनु भयो। त्यो योजना चाहिँ हो येशू ख्रीष्टमाथि। येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले जान्नु चाहनुहुन्छ भनेदेखिलाई येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट अर्थात् परमेश्वरै हुनुहुन्छ। र यसरी पनि भन्छ बाइबलले, नाम लागेको छ इमानुएल भनेर भनिन्छ, अर्थात् परमेश्वर हामीहरूसँग पनि भनेर भन्दछ। किनभने यो भन्न चाहेको भनेदेखिलाई परमेश्वरले तपाईँ र मलाई एकै मात्र पुत्रलाई चाहिँ संसारमा पठाउनु भएको छ, ताकि तपाईँ र म बाँचोस्, उहाँद्वारा चाहिँ अनन्त जीवन पाओस् भन्ने हेतुले उहाँले पठाउनु भएको हो आफ्नो एक मात्र पुत्र। यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ सिङ्गो एक ढिक्का बनेको छौँ र त्यस्तै प्रकारले नै हामी एक ढिको बनेर बस्नको निम्ति चाहिँ परमेश्वरले आफ्नो योजना चाहिँ आफ्नो पुत्रमाथि बनाउनु भएको छ र अनि बनाउनु भएको थियो र अनि बनाउनु भएको पनि छ। अझै पनि त्यसलाई के गर्नुभएको छ भनेदेखिलाई सधैँ तपाईँ र म एक समान बनेको हौँ र एक समान रहेका हौँ भन्ने हेतुले उहाँले यसरी चर्चहरू, मण्डलीहरू स्थापना भएको छ। त्यही कारणले गर्दाखेरि आज तपाईँ र मैले पनि के भन्न चाहेको, तपाईँहरूलाई के भन्न चाहेको भनेदेखिलाई वचनै देहधारी हुन आयो भन्ने कुराहरू तपाईँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। किन देहधारी हुन आयो त भन्ने कुराहरू, वचन देहधारी हुन आयो कसरी भन्ने कुराहरू हुन्छ, प्रश्न आउँछ हाम्रो जीवनमा। र हामीमा एउटा यस्तो खालको दिमाग छ कि जहाँ चाहिँ हामीले प्रश्न तुलपुतल भएर हाम्रोमा प्रश्न आउँछ। प्रश्न सही तरिकाले हामीले दिनुपर्दछ। कसरी देहधारी हुन आयो भन्ने कुरा हामी हेर्छौँ भनेदेखिलाई बाइबलले चाहिँ यसरी भन्दछ, के भन्दछ भनेदेखिलाई कसरी देहधारी हुनुभयो त भनेदेखिलाई त्यो बाइबलले प्रष्टसँगले बताएको छ। देहधारी भनेको चाहिँ परमेश्वर चाहिँ पहिला आत्मामा हुनुहुन्थ्यो भनेदेखिलाई परमेश्वरलाई कसैले पनि देखिएन, अदृश्य भएको कारणले गर्दाखेरि मानिसहरूको बिचमा परमेश्वर यसरी देख्न नसकेको कारणले गर्दाखेरि परमेश्वरले देखोस् र मबाट चाहिँ विश्वास मेरो चाहिँ यही पुत्रमाथि विश्वास होस् भन्ने कारणले गर्दाखेरि चाहिँ उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। संसारमा पठाउनुको कारण चाहिँ देहधारी बनाएर पठाउनु भयो, शरीरमा पठाउनु भयो उहाँले, र आत्मामा थिएन अनि उहाँ चाहिँ शरीरमा थियो। त्यसै कारणले गर्दा येशू चाहिँ शरीरमा हुनु आयो र अनि देहधारी भएर आउनुभएको छ। यहाँ भनेको छ, बाइबलले यसरी भन्छ, जसरी सृष्टि र सृष्टिमा बिउ आकाशबाट झर्छ र त्यसैतिर त्यसै भनेको छ फर्केर जाँदैन, त्यसै फर्केर जाँदैन भनेको छ, त्यसै फर्केर जाँदैन, तर जमिनलाई भिजाउन र बाली उमार्न र छर्नलाई बिउ र पानी खानेलाई भोजन दिन्छ। अनि यो कुराहरू भनेको चाहिँ के भनेदेखिलाई परमेश्वरले त्यो कुराहरू पहिलाको समयहरूमा यसरी सबै कुरो यसरी जुक्त बनाएको छ। कुनै कुरो पनि बिउ छर्नका लागि हामीले लगेर सुक्खा जमिनमा लगेर त्यसै फ्यालिराख्यौँ भनेदेखिलाई त्यो उम्रिँदैन।
त्यो उमार्नको लागि हामीले पानी सिँचाइ गर्नुपर्छ। त्यस्तै प्रकारले परमेश्वरले पनि आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको छ र पठाउनु भयो र अनि तपाईँ र मेरो निम्ति आज पठाउनु भएको हो। किन पठाउनु भयो भन्ने कुराहरू हामी हेर्छौँ भनेदेखिलाई चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखिलाई उहाँद्वारा चाहिँ बाँच्न सकेको छौँ। किनकि अघि मैले भन्दै थिएँ, किनकि उहाँद्वारा बाँच्न सकेका हुन्। किन बाँच्न भनेदेखिलाई चाहिँ अनन्त अनन्त जीवन पाउन सकेका हुन् भन्ने हेतुले उहाँले पठाउनु भयो। त्यसै पठाउनु भएन, बिना योजना बनाउनु भएन। तपाईँ र मैले पनि बिउ छर्दाखेरि बिना योजनामा हामी छर्दैनौँ। बिना योजनामा किन छर्दैनौँ भनेदेखिलाई तपाईँले मैले बिना योजनामा किन छर्दैन, यो बिउ चाहिँ के को लागि हो? आज तपाईँ र मैले छरेको चाहिँ उन्नति होस्, त्यसबाट फेरि पनि अर्को सालको लागि हामी बिउ यहाँबाट हामी छानेर उत्कृष्ट उत्कृष्ट राम्रो राम्रो चाहिँ हामीलाई राम्रो राम्रो बाला, राम्रो राम्रो भरिलो भरिलो राखेर चाहिँ के गर्छौँ, अर्को पालि हामी यसलाई बिउ बनाउँछौँ भनेर हामी बिउको लागि पनि हामीले सोच एउटा योजना बनाएर चाहिँ हामीले के गर्छौँ, हामीले त्यो बाली लाउँछौँ। भनेदेखिलाई परमेश्वरले पनि तपाईँ र म उहाँको सन्तान नमासोस् अनि कुनै व्यवस्थाले नथिचोस् भन्ने हेतुले उहाँले आफ्ना पुत्रलाई संसारमा पठाउनु भएको हो, पठाउनु भएको हो। यहाँनिर हामी हेर्छौँ भनेदेखिलाई मलाई मेरीले पढिदिनुहोस् न यूहन्ना 1:1 यूहन्ना सुसमाचार 1:1।
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
आदिमा परमेश्वर हुनुहुन्थ्यो अनि
वचन परमेश्वरसँग हुनुहुन्थ्यो
वचन परमेश्वरसँग हुनुहुन्थ्यो,
अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
वचन परमेश्वर हुनुहुन्थ्यो। बुझ्नुभयो नि है, राम्ररीसँगले बुझ्नुभएको छ। यो कुरा चाहिँ परमेश्वरसँग वचन हुनुहुन्थ्यो नि, वचन नै परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू यहाँनिर बताइरहेको छ है। यहाँ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो भन्नुको अर्थ चाहिँ परमेश्वर वचनै हुनुहुन्थ्यो, वचन नै परमेश्वरले फेरि पनि प्रयोग गर्नुभयो, वचन नै परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा चाहिँ येशू पनि परमेश्वरै हुनुहुन्छ। उहाँ चाहिँ संसारमा आउनु व्यर्थ होइन, तर उहाँ आउनुको कारण चाहिँ के हो भनेदेखिलाई मैले अघि भनिहालेको थिएँ, परमेश्वर चाहिँ आत्मामा हुनुहुन्थ्यो, कसैले देखेन, अदृश्य थियो भनेदेखिलाई परमेश्वरको स्वयं रूप लिएर फेरि मानवको रूपमा लिएर आउनुभयो। उहाँ येशू ख्रीष्ट आफ्नै पुत्र बनाएर पठाउनु भयो संसारमा। तर संसारमा पठाउनुको उद्देश्य चाहिँ यही हो, उहाँ परमेश्वर वचन हुनुहुन्थ्यो, वचनसँग नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुराहरू यहाँबाट हामी जानकारी पाउँछौँ। र भनेको छ, मलाई 14मा पढिदिनुहोस् न, यूहन्ना 1:14मा, 1:14 पनि पढिदिनुहोस् त।
अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यले भरिपूर्ण भई बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो।
अघि भनिहालेँ नि है, मैले भनेको छु यहाँ भनेको छ आदिमा वचन, आदिमा अनि वचन देहाधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। पूर्ण भइकन हाम्रो बीचमा बास गर्नुभयो भनेको अघि मैले भने येशू ख्रीष्ट। येशू ख्रीष्ट किन बास गर्नुभयो भन्ने कुराहरू हामीले यहाँबाट पत्ता लगाउँछौँ, के रहेछ भन्ने कुरालाई यहाँबाट हामीले पाउँछौँ। अनि त्यही भएको कारणले गर्दाखेरि परमेश्वर चाहिँ देहधारी हुनुभएको छ, तपाईँ र मेरो बीचमा आउनुभएको छ। अनि आउनुभएको छ, आएर यसरी हामी माथि चाहिँ प्रकाशित हुनुभएको छ। किन प्रकाशित हुनुभयो भनेदेखिलाई, उहाँ देखिनु किन भयो भनेदेखिलाई तपाईँ र मेरो पाप हरण गर्नको निम्ति हामीले गर्छौँ। कसरी व्यवस्थाले चाहिँ के गरेको छ भनेदेखिलाई सधैँ नै पापलाई चाहिँ व्यवस्थाले चाहिँ मानिसलाई चाहिँ के गरिरहेको छ, बेरिरहेको छ। हामी सधैँ नै पाप गरिरहेका हुन्छौँ। आज व्यवस्थाले के गर्छ भने बाँधिन्छ, करार लगाइन्छ, करार लगाएर हामीले बाँध्छौँ, लेख तमसो गर्छौँ, लेख्छौँ, तर लेखाले के गरेन, हरण गर्नु सकेन। तर त्यहाँ चाहिँ एउटा के चाहियो, पापलाई एउटा मेटाउनुको लागि चाहिँ हरण गर्नुको अथवा त्यहाँबाट चाहिँ मेटाउनुको निम्ति चाहिँ एउटा बलि चाहियो। त्यो बलि चाहिँ को भन्दाखेरि येशू ख्रीष्ट हुनुहुन्थ्यो। र त्यो बलि येशू ख्रीष्ट हुनुभयो, तपाईँ र मेरो निम्ति संसारमा आइदिनु भयो। र संसारमा आएर मात्रै उहाँले यो गर्नु भएन, सत्यलाई पूर्णसँगले उहाँले पुनः जीवित बनाएर जानुभयो। पुनः जीवित मात्रै बनाउनु भएन, तपाईँ र मलाई स्वत बनाएर के गर्नुभएको छ, त्यहाँबाट चाहिँ हामीलाई बाँचोस् भन्ने हेतुले उहाँले छोडेर जानुभएको छ। यहाँ भनेको छ नि, मैले अघि भन्दै थिएँ नि यहाँ, सरी, यहाँ भनेको छ, म अघि भन्दै थिएँ, यहाँ भन्छु है, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हेर्नुहोस् त, कति मिठो शब्द लगाउनु भएको छ बाइबलले, कति मिठो शब्दसँगले भनेको छ, संसार उहाँद्वारा बाँचुन् भन्ने हेतुले पठाउनु भयो, दोषी ठहराउनुलाई होइन। संसार चाहिँ उहाँद्वारा चाहिँ बाँचुन् भन्ने हेतुले उहाँले पठाउनु भएको हो, किनकि उहाँद्वारा बाँच्नको निम्ति हो, दोषी कोही पनि ठहरिनुको निम्ति होइन। यदि कुनै दोष ठहराउनु हो भनेदेखिलाई तपाईँ र मैले गरेको दोष चाहिँ उहाँले हरण गर्ने कारणै थिएन, कुनै असम्भव थिएन। तर उहाँले हाम्रो निम्ति चाहिँ सबै दोषहरू उहाँ आफै लिनुभयो र हामीलाई स्वतन्त्र बनाउनुको निम्ति उहाँले के गर्नुभएको छ, उभिदिनु भएको छ। अर्थात् उहाँ क्रुसमा टाँगिनु भएको छ, क्रुसमा मर्नु भएको छ। तपाईँ र मेरो निम्ति नै उहाँ बलि होइदिनु भएको हो। र बलिको बारेमा म अलिकति तपाईँहरूलाई प्रश्न भनिन्छु, बलि कहाँनिर भएछ भन्ने कुरा है। मलाई अलिकति पढेर मलाई यहाँनिर सहायता गरिदिनु मेरीले। मलाई तल 10सम्म मलाई मेरीले पढिदिनु न। हिब्रू 10को 6देखि लिएर, सरी 7देखि लिएर तल 10सम्म मलाई पढिदिनुहोस् त।
हिब्रू 10को।
7देखि लिएर तल 10सम्म।
तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै तपाईँको इच्छा पुरा गर्न म आएको छु। पहिले उहाँले भन्नुभयो, बल र भेटीहरू, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन। ती त व्यवस्था बमोजिम चढाइन्छन्। अनि पछिबाट भन्नुभयो, हेर्नुहोस् तपाईँको इच्छा पुरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुभयो। त्यही इच्छाबाट यीशु ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छन्, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन।
आमेन। है, यहाँनिर अहिले म अघि मैले भनिरहेको थिएँ नि होइन, कदापि बलिले के गरेको छ, व्यवस्थाले चाहिँ के गरेको छैन, त्यो चाहिँ हरण गर्न सकेको छैन। यहाँ भनेको छ यसरी, पहिले उहाँले भन्नुभयो बलि र भेटीहरू, होम बलि र पाप बलिहरू तपाईँहरूले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन, यी त व्यवस्था बमोजिम चढाइन्छन्। अघि मैले भने नि व्यवस्था बमोजिम किन चढाइन्थ्यो भनेदेखिलाई मैले यो विरोध गर्न चाहेको होइन। यो चाहिँ के हो भनेदेखिलाई व्यवस्था बमोजिम अनुसारमा चाहिँ के गर्छ, व्यवस्थाले चाहिँ यो गर, यो गर, यो गर भनिन्छ। व्यवस्थाले चाहिँ जहिले पनि बाँधेर राखिन्छ, हामी स्वतन्त्र छैनौँ भन्ने कुराहरूमा मैले तपाईँहरूलाई बुझाउन चाहेको हो। अनि यहाँ भनेको छ, अनि त्यसपछि भन्नुभयो, हेर्नुहोस् तपाईँको इच्छा पुरा गर्न म आएको छु। कसले भन्यो त भन्दाखेरि येशूले भन्नुभएको छ। दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारिज गर्नुहुनेछ। पहिलो चाहिँ उहाँले के गर्नुभयो, व्यवस्थालाई चाहिँ के गरिदिनु भयो, खारिज गर्नुभयो र दोस्रोलाई चाहिँ फेरि पनि स्थापना गर्नु भनेको चाहिँ उहाँले नयाँ करारलाई चाहिँ फेरि पनि स्थापना गरिदिनु भएको छ। किन अब यो बलिहरूले चाहिँ के भएन, तपाईँ र मेरो पापलाई हरण भएन, अर्थात् पाप मेटिएन भन्नु चाहेको। त्यसपछि भनेको छ, त्यसपछि भनेको त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। अब हेर्नुहोस् है, यसरी नै उहाँको बलिद्वारा, अघि मैले भन्दै थिएँ, त्यही बलिद्वारा चाहिँ यसरी हामी चाहिँ पवित्र बनेको छौँ भन्ने कुराहरू। अनि बलि, येशूको बलि चाहिन्छ भन्ने कुरा यही हो। येशूको बलि किन चाहियो भनेदेखिलाई तपाईँ र मेरो पापलाई, तपाईँ र मेरो पाप हरण गर्नको निम्ति, पापलाई मेटाउनको निम्ति, पाप चाहिँ सधैँ त्यहाँबाट हाम्रो येशूद्वारा विश्वास गर्छौँ भनेदेखि उहाँको विश्वासद्वारा चाहिँ सधैँको निम्ति चाहिँ पाप हरण भएको होस्, अर्थात् पाप चाहिँ मेटेको होस् भनेर भन्दछ। हरेक पुजारीहरूले एकै किसिमको बलि र बार बार चढाइँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिले पाप हरण गर्न सक्दैन। तर ख्रीष्टले पापका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। ल हेर्नुहोस्, मैले अघि भन्दै गरेको वचन सबै यहीँनिर छ। मेरो आफ्ना मुखले मैले यो कुराहरू जनाएको होइन, तर बाइबलले जनाएको कुरा चाहिँ यहाँनिर तपाईँहरूलाई मैले प्रस्ट्याएको छु। किनभनेदेखिलाई उहाँले सदाको निम्ति एकैचोटि एउटै बलिदानद्वारा चाहिँ के गरेको छ भनेदेखिलाई तपाईँ र मेरो पाप चाहिँ हरण गरिदिनु भएको छ, ताकि उहाँमाथि विश्वास गर्ने हरेक चाहिँ नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब त्यो पनि म पढेर सुनाउँदैछु है यहाँनिर है। यहाँ भनेको छ, किनभने यहाँ भनेको छ 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। भन्नुको चाहना चाहिँ के हो भनेदेखिलाई भोलिको दिनमा हामी कसैले देखेको छैन, तर के हो आज, के हो भोलि के हो, तर आज हामीले बुझ्नुपर्ने र जान्नुपर्ने कुराहरू चाहिँ यही हो। तपाईँ र म आज संसारमा छौँ, आज तपाईँ र म चाहिँ यहाँनिर रमाइलो गरिरहेका छौँ, तर एक दिन त्यो कुरा आउनेछ जसलाई चाहिँ हामीले विश्वास गर्छौँ भनेदेखिलाई तपाईँ र मेरो स्वर्ग र आनन्दको बाटो चाहिँ उहाँै हुनुहुन्छ भन्ने कुरा बाइबलले यसरी पुष्टि गराउँछ। धेरै कुराहरू आज मैले छोटो मात्रै भनेको छु, धेरै कुराहरू छ यहाँनिर, धेरै शब्दहरू छ, तर मैले आज तपाईँलाई यहाँनिर छोटो मात्रामा के गरेको छु भनेदेखिलाई, किनभने यो समयहरू हाम्रो छैन, त्यही भएको कारणले गर्दा तपाईँलाई मैले छोटो मात्रै भनेको छु। अनन्त जीवन पाउनु चाहिँ एउटै मात्रै हो, येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मैले विश्वास गर्नु, अर्थात् मैले विश्वास गरेको येशूलाई विश्वास गर्नुको कारण चाहिँ के हो? अनन्त अनन्त जीवन पाउनलाई हो। कुनै एउटा चिजलाई हामीले ल्याएर हामीले त्यसलाई के गर्छौँ, राम्ररी हेर्छौँ भनेदेखिलाई त्यसले हाम्रो लागि चाहिँ शोभा दिन्छ भनेदेखिलाई हामीले पनि येशूलाई विश्वास गर्छौँ, त्यसले हामीलाई अनन्त जीवन दिँदछ भन्ने कुरालाई हामी बुझ्छौँ। किनभने त्यो चाहिँ हाम्रो निम्ति ठुलो उपहारहरू हो। आज तपाईँ र मेरो बिचमा क्रिसमस मनाउनु र रमाइलो गर्नुको उद्देश्य चाहिँ तपाईँ र मेरो निम्ति आज येशू चाहिँ जन्मनु भएको छ। तपाईँ र मैले विश्वास गर्नुको अर्थ चाहिँ आज अनन्त जीवन पाउनलाई हो। र संसारमा उहाँ आउनुको कारण पनि तपाईँ र मेरो पाप र अनि हाम्रो दोषहरूलाई मेटाउनको निम्ति त्यसै आउनु भएन उहाँ संसारमा, उहाँ त्यसै बोल्नु भएन संसारमा, उहाँ त्यसै बलि होइदिनु भएन तपाईँ र मेरो निम्ति, उहाँ सदाको निम्ति बलि होइदिनु भएको छ। आज यो कुरा चाहिँ हामी विश्वास गरौँ। आजको दिनमा तपाईँहरू आउनुभएको छ, तपाईँहरूले आज यसरी सुनिदिनु भएको छ, मलाई विश्वास लाग्छ आउने दिनहरूमा आफ्नो आफ्नो ठाउँमा छ, तर यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस् र अनि जान्नुहोस् र अनि यो कुरालाई के रहेछ भने अझै पनि जान्न चाहनुहुन्छ भनेदेखिलाई हामी तपाईँहरूलाई फेरि पनि हामी बुझाउने हामी प्रयास गर्छौँ र प्रयत्न पनि गर्छौँ। र सबैलाई जय मसीह, ल ह्याप्पी क्रिसमस।
जय मसीह।
र फेरि यो समय म आजको सञ्चालिकालाई दिनेछु।